Back to my YouTube video. र आज चाहिँ बिहामा जानु आँटेको, अहिले चाहिँ बिहानै छ हो। अन्त बिहामा जानु आँटेको, त्यसको लागि म रेडी हुँदैछु। यहाँ चाहिँ मैले लगाएको छु मामाअर्थको फेस मास्क छ यहाँनिर। यहाँ एकछिन लगाएर यहाँ 15 मिनट्स बादमा म धुन्छु र रेडी भएर तपाईँहरूसँग भेट्छु है। बाई बाई, त्यति बेलासम्म। अल्छी लाग्छ टाइमै, साह्रै मोटो भयो। जिम जानु पनि टाइम म्यानेजमेन्टै गर्न सकिँदैन, अल्छी लाग्छ। के गर्नु होला गाइस, खायो बस्यो। हाई, म चाहिँ रेडी भइसकेको छु। यो केस चाहिँ यस्तो बाटेको, किनभने तल टाढो हो नि त, बाटोमा गएर चाहिँ खोल्ने भनेर। र यहाँ यस्तो बनाइदिएको छ रन्जिताले। कानको कुर्ता लगाएको छु। यी खुट्टाहरू देखाउनु हुँदैन। अहिले भेट्छु बाटोमा। अब चाहिँ निस्केको, अँधेरो छ त। रन्जिताले बनाइदिएको केस मजाले बनाइदिएको छ। हेरौँ न अब पुग्दा कस्तो हुन्छ।
ओभरअल पनि
आउँदैछौँ है यसो। अहिले चाहिँ हामी सिङताम पुगिसकेको छौँ। यो चाहिँ छ सिङतामको खोला, त्यहाँनिर पब्लिक टोइलेटकै त्यहाँ छेउमा। त्यही भएर यहाँ एकछिन बिसाएको, टच मिनट हो कि भनेर टच गरेको होइन रहेछ। र यहाँ छ, यहाँ अहिले त्यस्तो गरम छैन, बिहानै छ नि त, त्यही भएर शीतल शीतल खोलाको बाटो छ। अब यहाँबाट चाहिँ याङयाङ, सिङतामदेखि याङयाङ कति टाइम लाग्दो रहेछ हेरौँ। याङयाङ पसियो। छु हो म चाहिँ साथी सुम्निमाको पार्टी खानु गएको र यो चाहिँ याङयाङ बाटो हो। हजुर। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँछु तिम्रो गाउँमा। के पो थियो अर्को गीत? योसँग हामीले तिनवटा चारवटा पुल क्रस गरिसक्यौँ। कस्तो लाग्छ मलाई? यो जग्गा चाहिँ मङ्ले, यता गान्तोक जान्छ। यताबाट पनि साह्रो अप्ठ्यारो छ त्यो झन् नि। मजाको भएछ हरियाली। सिक्किम, सिक्किम, सिक्किमको धन, हरियो वन, स्वर्गको फुलबारी। हामी चाहिँ मङ्ले आइपुग्यौँ, अब याङगाङ पुग्नु आँट्यो। भिडियो नकाटी स्किप नगरी हेर्नुहोस् होला, यहाँ एकदम एक्साइटेड हुनेवाला छ।
हालत यस्तो छ, केस बाटेको कता गयो कता अत्तो पत्तो छैन। यहाँदेखि चाहिँ हामी यो साइड जानुपर्छ, भालेढुङ्गा साइड पर नै। अहिले म देखाउँछु है। म चाहिँ येल्लो फ्रुट खाइहाल्छु अलिकति।
भालेढुङ्गा चाहिँ ऊ माथि देख्न सक्नुहुन्छ। यो चाहिँ साउथ सिक्किमको भालेढुङ्गाकै फेदमा आइपुगेको छौँ हामी चाहिँ अहिले। याङगाङ यही नै होला भालेढुङ्गा। अब माथि छौँ। बादल लागिरहेको रहेछ, पानी पर्नु आँटेको।
हामी चाहिँ अलिकति बाटो बिर्सेर यता ओह्रो आएछौँ। यो छ सिक्किमको अर्ग्यानिक रोड र यहाँ पर आइसकेछौँ। जो सुम्निमाको चाहिँ आफ्नो घर चाहिँ मलाई याद थियो नि त, पहिला आएको थिएँ, त्यही ठाउँमा चाहिँ आइपुगेँ। अन्त त्यतिकै अब यादै भएन आगेको सुम्निमाको हस्बेन्डको घर अहिले जहाँ चाहिँ बिहा छ त्यो ठाउँ चाहिँ छोडेर आइसकेछौँ हामी। अब फेरि फर्केर त्यहीँ जाँदै यहाँनिर आइपुग्यौँ।
हामी चाहिँ भालेढुङ्गा पुगेर पनि फर्केर आएको, भालेढुङ्गा हेरिराखेर। यहाँदेखि होला है। कल्चरल पार्क जाने बाटो चाहिँ यता रहेछ। याङगाङ प्राइमेरी स्कुल। अब चाहिँ यहाँ छ गिफ्ट। बिहा घर चाहिँ यहाँ तल रहेछ बिहा घर। अब चाहिँ एकैचोटि तल गएर भिडियो गर्नु मिल्यो भने गर्छु, नत्र चाहिँ अब के हुन्छ हेरौँ न। यहाँ ढुङ्गा रहेछ मजाको।
अब चाहिँ यहाँ ओह्रालो लाग्यो है तल बिहामा जानुको लागि। यहाँ बाटोमा के मजाले फुल फुलेको, रोपेको ठाउँमा त यसरी आउँदैन त। र यहाँ चाहिँ स्कुल रहेछ।
सुम्निमाको घर आँगनमा फुल फुलेको रहेछ पुरा बेसी। ए कोपिला भालेढुङ्गा त जहीँबाट पनि देख्दो रहेछ दुवैजनाकोबाट। यहाँ पनि ढुङ्गै रहेछ है। हो तल यहाँनिर के मजाको देखेको है। ग्राउन्ड एप्पल हौ भनेर। नमस्ते दिदी। सुम्निमाको घर पो घुमियो त हौ। गेट त ऊबाट रहेछ नि त। ए ए ल पुरा कन्जस्टेड पो रहेछ त्यहाँ। यहाँ पर चाहिँ सुम्निमा। यालुङको पनि खिचिदिउँ। कस्तो गरम भयो म, गरम भयो गरम। को चाहिँ
एकछिन। बेहुलीको बहिनीहरू छ यहाँनिर चाहिँ सबैजना।
दुईजनाको पनि भिडियो गरिदिनु बेहुली त एक्लै बसिरहेछ। ए नमस्ते नमस्ते बाजे। फोटो खिच्दैन?
चिनाउनुहुन्छ।
कहाँ राखिदियो ब्यागहरू?
Thank you so much Sumnima आगे बिहाको पार्टी खुवाउनु भएकोमा। एकदम धेरै मजा आएको थियो, धेरै बस्नु पनि इच्छा थियो, तर के गर्नु बाटो टाढो भएको कारणले गर्दा हामी चाहिँ फर्किहाल्नु पर्यो। Once again thank you and happy married life.
यहाँ चाहिँ फोटो सेसन हुँदैछ। शारदा, सुम्निमा, आगे र भावना सबै लन्चहरू भइसकेर अब खदाहरू पनि लगाइसकेर चाहिँ हामी यहाँ फोटोहरू खिच्दैछौँ र चाहिँ अब चाहिँ फर्किनुपर्छ होला भन्ने तर्खरमा। र यहाँ चाहिँ छ शोभना, अन्त शोभना यहाँ भावना अलिकति मात्रै देख्दैछ भावना र शारदा चाहिँ उता गएको छ पर काम सम्हाल्नु। यहाँ भावना। अन्त त्यहाँदेखि यहाँ बाहिर चाहिँ मजाले फोटो सेल्फी कर्नरै बनाउनु भएको रहेछ, मजाले डेकोरेसन गर्नुभएको रहेछ। तर पुरा घामले गर्दा फोटो खिच्न चाहिँ कोही पनि गएको थिएन, घाम मजाले लागिरहेको थियो नि त। हिजो चाहिँ पानी पर्ला जस्तो भएर टेन्सन भएको थियो, तर आज चाहिँ एकदम राम्रो दिन भइरहेछ। र यहाँनिर चाहिँ बेसी गेस्टहरू आउनु भएर फेरि सिटिङ एरेन्जमेन्ट गर्नुहुँदैछ।
खै बहिनी कहाँ गयो? कहाँ गयो अरे?
सुनिमा कस्तो लाग्यो बेहुली भएर?
एकदम झक्कास। यो चाहिँ मेरो शिरबन्दी, यो चाहिँ मेरो बन्दी हो।
खुसी भइरहेछ हेर्नु। तिलहरी
तिलहरी चाहिँ छैन, तिलहरी।
कानमा झुम्का। म चाहिँ यो सादा बिचरा
बस्नुहोस् न।
भिडियोमा गरिदिएको।
ए हुन्छ।
को हो? छौ।
छुवा छुवा के गर्छ
यस्तो सिटिङ एरेन्जमेन्ट बनाउँदैछ अर्को पनि। बोजूलाई पनि निकाल्छु ल। अब ओइ बाइक खायो त त्यो तल माममा अन्त।
खाएँ त।
एक दिनु
होइन, तपाईँहरू
किन यो चाहिँ के हो यस्तो रीतिरिवाज? के रीतिरिवाज?
आमा फर्किन्छ अरे नि त।
होइन होइन
बेहुला चाहिँ थपक्क यहाँ सिटमा नबसेर।
एक उयो ल्याइदिनु न, एक ग्लास।
होइन, सादा भएन हामी।
सुम्निमा।
मेरो यहाँ टाउको खिच्नु छिटो है, रोज खिच्नु यहाँ टाउको।
ए खै ल ल ल सबै खिच्छु नि हौ।
रोज मात्रै नि फेरि।
अँ भयो, कति रोज रहेछ माथिभरि। सुम्निमालाई मनपर्ने होला है। तल उयो हिल्स पनि देखा। आज त अल्घी भएर बसेँ साथी है, म खाली खुट्टै।
अलिकति तल्लो न के हो?
बाजे बोजू पो।
जुत्ता खोलेको।
फोटो सेसन हुँदैछ, फोटो सेसन।
तिमीले टिका लगाइदिन्छौ क्या?
चाइनिज होस्।
यहाँ चाहिँ टिकट उयसमा बसिरहेको छ कुपन।
अब चाहिँ बिहा खाइसक्यो, फर्केको हो। यता रहेछ नि त बाटो, सबैले बिर्सिन्छ नि, केही छैन नि त। अन्त माथिदेखि एरो लगाइदिनु पर्ने। यता त फोटो खिच्नुपर्छ होला यहाँ गेटमा। यताबाट फोटो खिच्नुहोस् न, त्यो बाटो छोडिदिनुहोस्। बाटो चाहिँ यता रहेछ। हामी चाहिँ स्कुलबाट यता गयौँ त, उता जानुपर्ने रहेछ।
यता रहेछ।
ल यो फोटो फोटो न शुभ विवाह निस्क्यो गेट। स्कुल ग्राउन्ड यो चाहिँ के हो? गभर्मेन्ट प्राइमेरी स्कुल राङगाङ रहेछ नि त साउथ सिक्किममा। ऐना रहेछ हेर्नु। सुम्निमाको घर चाहिँ उहाँ स्कुलकै नजिक रहेछ। त्यसै स्कुल पढाउनु आउँछ क्या भनेर बिहा खाएर आएर भुँडी सधैँ निस्केछौँ। रोड चाहिँ त्यहाँ छ, रोड नजिकै रहेछ है। घर रोड यहीँनिर नजिकै हो नि हौ। यस्तो सानो सानो घरहरू छ। कल्चरल यो गेट रहेछ, कल्चरल पार्क। यो माथि के एरिया होला हौ, डल्लै माथि कति बेसी छ। अब चाहिँ हामी फर्किन्छौँ, भरे अब बाटोतिर भिडियो बनाउँछु। यो चाहिँ याङगाङको कल्चरल पार्क जाने गेट रहेछ।
माथि यो रहेछ यत्रो एरिया। सुम्निमाको र आगेको बिहाले त जामै लगाएछ नि हेर्नु। आम्मामा, कल्चरल पार्कभित्रभित्र पनि रहेछ गाडीहरू।
अब चाहिँ फेरि फर्किने हो गाइस। त्यही भएर कानकोहरू लगाएको थिएँ, मलाई कम्फर्टेबलै हुँदैन त्यो लाउने बानी नभएर होला कि, त्यही भएर त्यो पनि खोल्दै केस पनि हेर्नुहोस् है गाइस। अब चाहिँ फर्केको। यस्तै त्यो बिहाको भ्लग कस्तो लाग्यो साथीहरू, र मन पऱ्यो भने लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र के भन्नु त्यति नै हो। Bye bye, see you in next video. अब यहाँदेखि कन्टिन्यू गर्दिनँ होला, किनभने के भयो भने नि पानी पर्नु आँट्यो नि गाइस। अब चाहिँ कसरी हुन्छ, घर पुग्नेसँग रुम पुग्नेसँग मात्रै मतलब छ। त्यही भएर चाहिँ म गर्दिनँ, यतिमै यहीँ एन्ड गर्नु पर्यो भनेर चाहिँ यहाँ बाटोमै बसेर चाहिँ एन्डिङ गर्दैछु। र यस्तै थियो दुःख सुखको भ्लग। मैले जति सक्दो चाहिँ सबै कभर गर्ने कोसिस गरेको थिएँ, के भयो कसो भयो त्यसमा चाहिँ माइन्ड नगर्नुहोस् होला। Bye bye, see you in next video. So guys, मैले चाहिँ अघि तपाईँ बाई बाई भनिसकेको थिएँ र भए पनि फेरि आउँदा आउँदै यति राम्रो भ्यू देख्दाखेरि चाहिँ तपाईँहरूलाई पनि देखाउँ भनेर मैले यहाँनिर फेरि भिडियो गर्दैछु। र हेर्नुहोस् न कति दामी डाँडामा शीतल हावा, यहाँ कुकुरले पनि हावा ताप्दै रहेछ, हावा खाँदै रहेछ। र अहिले चाहिँ यहाँ सिङताम बजार आइपुगेको छौँ। यो फ्रुट्सहरू सिङताममा चाहिँ सस्तो पाउँछ नि त, त्यही भएर एक दुईवटा लैजाउँ भनेर नि। सबै घुम्दै घुम्दै लास्टमा चाहिँ अहिले यहाँ 32 नम्बर चाहिँ अब यो लास्ट यहाँ मजाले फुलहरू फुलेको रहेछ। यहाँ चाहिँ छेउमा चाहिँ मकै पोल्नु हुँदैछ एकजना दिदीले, र यहाँ मकै खाइकन जानुपर्छ। यहाँ आएर चाहिँ मिठो हुन्छ नि त पोलेको मकै, त्यही भएर म चाहिँ यहाँ मकै खाँदैछु। अब यो मकै खाएर चाहिँ डाइरेक्ट नरोकिकन चाहिँ रुम जाने हो। यहाँ चाहिँ सधैँ कस्तो गरम हुन्थ्यो कि, तर आज चाहिँ शीतल भइरहेछ, त्यस्तो गरमै छैन। सबै उयस मौसमले पनि साथ दिएको नि, मजा आयो मकै खानु। र यहाँ मुनि चाहिँ मलाई यो मकै बारी चाहिँ पुरा गाडीबाट देख्थेँ, अन्त हेर्नु मन पर्थ्यो नि त। अन्त यो र guys, thank you so much for watching this video र see you in next video. Bye bye.